Hello, welcome back to another vlog. आज तपाईहरुलाई फेरि मेरो भ्लगमा स्वागत छ। आज चाहिँ म यहाँ रोडमा आएर स्टार्ट गरेको छु भ्लग। आज हामी तेज दाई, मेरो साथी र म साइकल कुदाउन जाने पार्कमा। सो अब चाहिँ टाइम ल्याप्स हेरिहाल्नु होला। म डेस्टिनेसनमा आइपुगेँ। अब म गएर ऊ त्यहाँ छन् होला साथी, त्यहाँ दाइलाई भेट्छु। यो चाहिँ हाम्रो पार्क हो। यो पार्कमा राउन्ड लाउने, 10 किलोमिटर जति राउन्ड लाउने भन्ने कुरा चलेको थियो। र अब यहाँ गएर भेट्छु। अनि हामी फेरि त्यसपछि यो भिडियोमा मेनली टाइम ल्याप्स धेरै हुन्छ, बोलेको अलिक कम्ती नै हुन्छ। अब चाहिँ हामी यहाँ जाँदैछौँ, यहाँ अगाडि मान्छे छन् र अब यहाँ कहाँ छन् साथी त्यहाँ भेट्छु। त्यसपछि उसलाई यहाँ हेलमेट दिन्छु अनि हामी फर्दर जर्नी सुरु गर्छौँ। अब हामी यो ठ्याक्क यसो भ्युइङ प्लेटफर्म एरिया छ हो, त्यहाँ एकछिन बसेर दाइलाई हेलमेट दिएँ। दाइ चाहिँ गइसक्नुभयो अगाडि। अब अगाडि गएर गइहालौँ र दाइलाई भेटौँ। अब चाहिँ हामी हिँडिसक्यौँ र म हिँडिसकेँ, हामी त नभनौँ, म हिँडिसकेँ र दाइ चाहिँ निकै अगाडि पुगिसक्नुभयो, पर्खिरहनु भएको छ होला। र म अब त्यहाँ दाइलाई गएर क्याचअप गर्छु। त्यसपछि यो भ्लग कन्टिन्यू हुन्छ। बोलेको अलिक कम्ती कम्ती नै गर्छु। र अब जाँदै गर्दाखेरि दाइलाई चाहिँ मैले ऊ त्यहाँ देखेँ र अलिक स्पिड जानुपर्ने भयो साथीलाई भेट्नको लागि। यति टाइम ल्याप्स त्यति कुदाउँदा र हामी अब यो पार्कको आधी राउन्ड चाहिँ पुग्यो होला, आधीसम्म चाहिँ पुग्यो। अब यता अर्को बाटो छ, हो त्यता जाँदैछौँ। अब चाहिँ हामी त्यो अघि गएको सिधा बाटोबाट यता ओह्रालो लाग्यो पुलतिर। र पुलको यस्तोमा चाहिँ यहाँ पोखरी छ, देखिन्छ भने। र हामी अब गइरहेको छौँ। अझै अब हाम्रो यस्तो साइकलको भ्लगहरू अझै आउँछ, आगामी दिनमा आउँछ अझै। अब नेक्स्ट सन्डे भ्याइँदैन, त्यसको अर्को सन्डे चाहिँ भ्याइन्छ। र हामी अब यो परको देखिएको ठाउँबाट यसको एन्डमा आइसकेर अब फेरि फर्किने तर्फ लाग्दैछौँ। दाइ त्यहाँ पर्खिरहनु भएको छ।
अब चाहिँ मैले यहाँ दाइलाई अगाडि पठाइसकेँ सिनेमेटिक गर्ने भनेर। यहाँ अहिले कुकुर भुकिरहेको छ र यहाँ अलिकति बोल्न दिक्क भएको, बोल्न अलिक सुनिँदैन होला। म पनि जान्छु अब यहाँ अलिकति अगाडि जान्छु, यो साह्रै कुकुर भुको। दाइलाई मैले अलिकति अगाडि पठाएको छ सिनेमेटिकको लागि। दाइले फोनबाट खिच्ने हो, यो मेरो क्यामेरामा नि कन्टिन्यू हुन्छ र सिनेमेटिक लिएर अनि यो र यो भिडियो र त्यो सिनेमेटिक भिडियो कम्बाइन गरेर एउटा राम्रो खालको भिडियो बनाउने। र हामी चाहिँ अब कुदाउँदै राउन्ड लाएर पार्कको अर्को साइडतिर पुग्दाखेरि चाहिँ यहाँ पानी परेर लगातार 3-4 दिन पानी पर्दाखेरि यो पानी ओभरफ्लो भएर यो अर्कोतिर गइरहेछ। र हामी अब यहाँबाट चाहिँ अर्को साइडतिर जान्छौँ। अर्को साइड भनेको एउटा सानो पार्क छ अर्को हो त्यता, अनि त्यहाँ घरहरू पनि छन् अलिअलि। र अब यो भ्यू इन्जोय गर्नु। र यहाँ पानी परेर चाहिँ यसरी भेला हुन्छ यो। अनि यो पानी भेला भएको चाहिँ यहाँबाट यो मोटर जस्तो छ, यहाँबाट पानी आउँछ र यो पाइप, होम पाइप ड्यामपट्टिबाट उता जान्छ। र अब हामी चाहिँ यता लाग्छौँ अर्को पार्कतर्फ र दाइ त्यहाँ पर्खिरहनु भएको छ। ल दाइ जाउँ। अब हामी चाहिँ यो अघिको पार्कदेखि चाहिँ अर्कोतिर आइसक्यौँ। कफीहरू खाएर, यसो कफी खाएर अनि हामी यहाँ अर्कोतिर लागेको छौँ। यहाँ अब घरहरू छ, यस्तो स्ट्रिटमा कुदाइरहेको छौँ हामी। यो यहाँ पार्क पनि छ यता यो साइडमा, लेफ्टपट्टि पार्क पनि छ, यता राइट साइडमा चाहिँ घर हो। र हामी अब लेफ्टतिर जान्छौँ यसो यो पार्कहरूतिर। यता गोल खेल्ने ठाउँ यहाँ यस्तो छ यो हो। र हामी यो कुनाबाट चाहिँ भित्र पस्छौँ र यता सानो पार्कपट्टि जान्छौँ। अब चाहिँ हामी यहाँबाट अर्कोतिर लागेका छौँ र घर स्ट्रिट स्ट्रिट कुदाइरहेछौँ। घर गाडीहरू यहाँ हेर्नु होला। र यहाँ घरमा अब घर स्ट्रिटहरूमा छौँ हामी अहिले। त्यहाँ यत्तिकै सामान निकालेर छ र म अलिक डिस्ट्र्याक्टेड भएर चाहिँ घरहरू हेर्दै गर्नु भन्दै थिएँ म चाहिँ यहाँ। अलिअलि अलिअलि यसो यो इनर, अब यो सबर्बलाई चाहिँ बटन भन्छ, म बसेको ठाउँ चाहिँ सल्सबरी नर्थ भन्छ, अलिकति पर पर्छ यो ठाउँ चाहिँ। र अब यहाँनिर चाहिँ यस्तो अलिक नयाँ नयाँ घर छ, रुख अलिक कम्ती कम्ती छ यहाँ। यो एरिया पनि साह्रो राम्रो छ हाम्रो एडिलेडको। र हामी अब अझै जाँदैछौँ, स्ट्रिट घुम्दैछौँ अहिले, भित्रभित्र देखाइरहेको छु तपाईँहरूलाई। र यहाँ यसरी स्ट्रिटमा पनि गाडी कुद्छन्, यो उसको घर होला यता के के होला। र हामी चाहिँ अब यसरी साइक्लिङको लागि यता आएको हो। र अघि कुदाउँदै गर्दाखेरि चाहिँ दाइले हात अर्को यो दाहिने देब्रे हात तलमाथि गर्नुभयो भने चाहिँ यहाँ मैले पनि त्यसै गर्छु। यसो गऱ्यो भने चाहिँ राइट लेफ्ट हो, यसो गरेको चाहिँ राइट लेफ्ट कता जाने हो, हो त्यो अनुसारले जाने हो। र यहाँ यो साउथ अस्ट्रेलियामा चाहिँ साइकल कुदाउँदाखेरि हेलमेट अनिवार्य हुन्छ। हेलमेट नलगाइकन यसो स्ट्रिट हुँदी यसरी कुदाउन पाइँदैन। र हामीले चाहिँ अब यो हेलमेट लगाउनै पर्छ, सबैले लगाउनुपर्छ। साइकल कुदाउने जतिले हेलमेट लगाएर कुदाउनुपर्छ। होइन, हेलमेट लगाएको छैन यदि पुलिसले भेट्यो भने 500-600 जरिमाना तिराउँछ। र अब त्यही हो, हातको सिग्नल चाहिँ राइट लेफ्ट जाने। अनि यहाँ मेन प्रायोरिटी अब गाडीहरू यसो के के छ, आफू पनि केयरफुल हुने, गाडीले पनि आफूलाई बाटो दिन्छन्, प्रायोरिटी साइकलको पनि हुन्छ यहाँ। र हामी अब लेफ्ट गयौँ भने लेफ्टतिर हात घुमाउँछौँ, राइट गयौँ भने राइटतिर घुमाउँछौँ। र यसरी गाडी कुद्छ। अब यसरी मैले पनि यसो गरेको छु, देखिँदैन मेरो चाहिँ, तर यसरी राइट हात यसो गरेपछि राइट जाने हो। र अझै यो चाहिँ बटन सबब नै पर्छ, अलिक भित्रपट्टि बटन सबब। उसै गाडी आउँछन्, यहाँ इन्डिकेटर गर्छन्, उसले हामीलाई दिनुपर्छ बाटो। र यसरी जाने हो हामी चाहिँ। अब हामी चाहिँ यहाँ एक साइड लगाएर कुदेका छौँ, गाडी अब यता हाम्रो राइटपट्टिबाट जान्छ। र यो पहेँलो पहेँलो देखेको खम्बा चाहिँ बस स्टप हो। यहाँ हामी फुटपाथमा आउनुको कारण चाहिँ साइकल फुटपाथमा कुदाउँदा पनि हुन्छ, यो पिचमा कुदाउँदा पनि हुन्छ, तर फुटपाथमा आउने कारण चाहिँ यहाँ बाटो राउन्डबाट आएको छ, बाटो न्यारो छ, गाडीले हिर्काउन सक्छ के हुन्छ भनेर चाहिँ हामी यता फुटपाथमा आएर चाहिँ फेरि घुमेर पिचतिरै लागेको छौँ म चाहिँ। अनि रिमेम्बर 50 भनेको चाहिँ अब यो 50 यो बाटोमा चाहिँ गाडीले 50 बेसी कुदाउन पाइँदैन, 50सम्म मात्रै कुदाउनु पर्छ। अझै हामी चाहिँ यो बटन सबबमै छौँ, यो बटन नै हो। र हामी त्यो अघि घुमेको पार्कदेखि लिएर गएर घुमेर त्यहाँ सपिङ सेन्टर छ, हो त्यहाँ आएर कफी खाएर रेस्ट गरेर फेरि यता भित्र इनर बटन घुम्दैछौँ अहिले स्ट्रिटतिर। र दाइलाई चाहिँ मैले अलि यहीँ पछाडि हुनुहुन्छ र म अलिक अगाडि पुगेको छु। र अब यहाँ आउँदै गर्दाखेरि चाहिँ स्कुलतिर आइपुग्यो, स्कुल यो बटन प्राइमेरी स्कुल। अझै यहाँ 50 नै कुदाउनुपर्छ स्ट्रिटभित्र, अस्ट्रेलियन रोड अस्ट्रेलियातिर 50भन्दा धेरै कुदाउन पाइँदैन स्ट्रिटमा। र अघि मैले भनेको सानो पार्क भनेको अब यता पर्छ, आउँदैछ त्यो पार्क पनि। र अब हामीले आउँदै गर्दाखेरि चाहिँ यहाँ स्प्रिङ ब्याङ्क वाटर्स भनेको छ, ठ्याक्क पार्कै यही हो। अब यहाँदेखि भित्र पस्छौँ र यो स्प्रिङ ब्याङ्क वाटर भनेरतिर पस्छौँ र हामी यो पार्क यहाँ देखिएको अगाडिको पार्क हो। यो चाहिँ सानो बटनको सानो पार्क हो, त्यो अघिको ठुलो पार्क हो। र हामी वकिङ गर्ने पार्क यो पनि थियो पहिला, हामी अब यता पनि वकिङ गर्छौँ। र अब यहाँ भनेको चाहिँ यसरी यहाँ बार्बिक्यू खाने ठाउँ छ, त्यसपछि बस्ने रमाइलो गर्ने ठुलो चौरी छ यहाँ, केटाकेटी ल्याएर खेल्न मिल्छ। अनि यता चाहिँ पोखरी छ, अब यहाँ हाँसहरू यस्तो के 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 हुन्छ। अनि यहाँ जिम गर्ने ठाउँ छ यहाँ, अब यसो वर्कआउट गर्छौँ हामी अलिअलि।
अलिकति सानो इन्सिडेन्ट भयो ऊ त्यहाँ वर्कआउट गर्दाखेरि। सानो इन्सिडेन्ट भनेको चाहिँ कस्तो भने यहाँ मैले यसरी साइकलमा यहाँ माउन्ट लगाएको थिएँ यो अगाडिको भ्यूको लागि, र साइकल अलिकति खसेर यहाँ हावाले हानेर खसेर चाहिँ यहाँ यो स्ट्यान्ड भाँच्यो। अब यो अगाडिको भ्यू त्यति साह्रो आउँदैन र पनि अब हातमा बोकेर यसरी भ्यू देखाउँछु। यो चाहिँ अब यहाँको यो बटनको पार्क, अर्को पार्क हो यो सानो। र यहाँ हाँस आइरहेको छ यसरी, यहाँ पानी पोखरी छ। यहाँ साथी दाई मेरो, त्यहाँदेखि यता यो पोखरी, अनि यो पछाडिको यता घर छ। त्यहाँदेखि यो साइड चाहिँ सबै यता फ्याक्ट्री, इङ्गम चिकन फ्याक्ट्री छ। र चिकन फ्याक्ट्री भन्नाले चिकन प्रोसेस हुने ठाउँ। र अर्को भनेको चाहिँ अब यहाँ एक्सर्साइज गर्ने भइहाल्यो, अघि टाइम ल्याप्समा पनि देखेको। हामी आएको यो बार्बिक्यू खाने साइडबाट आएको यता दुईजनाको साइकल चाहिँ यहाँ छ। र अब यसो जाँदाखेरि यो यहाँ अर्को बस्ने ठाउँ छ र यता केटाकेटी खेल्ने ठाउँ र यो स्विङ ऊ त्यहाँ राखिदिएको छ पिङ। त्यसपछि रुख छ यहाँ अनौठो खालको, दुई तिनवटा हाँगा गएको। र यता आउँदैछ यो चाहिँ गाउँ घर बोटनको। र हामी यहाँ चाहिँ अहिले यो पार्कमा एक्सर्साइज गर्ने ठाउँमा निकै बेर अल्मलिरहेको छौँ। अल्मलिनु भन्नाले यहाँ वर्कआउट गरेर मेरो चाहिँ सकियो 3 रेपिटेसन, दाइले पनि सक्नुभयो 3 रेपिटेसन। र यो सोल्डर चेस्टको हुँदो रहेछ अनि ब्याकको हल्का। र आज साइक्लिङ प्लस यो सानो अर्को पार्कमा आएको अलिअलि भ्लग गरेको हो र अझै कन्टिन्यू हुन्छ, हामी अझै घुम्छौँ ओर्छौँ, त्यसपछि चाहिँ अनि घरतिर लाग्छौँ। हामीहरूले चाहिँ अब यहाँ यो आउटडोर अर्को यो यहाँको जिमको यो सकेर चाहिँ अब लास्ट पुसअप गर्ने, कतिसम्म सकिन्छ पुसअप गर्ने। र मेरो साथी यहाँ दाई हुनुहुन्छ। दाई कस्तो भइरहेछ?
हाम्रो आजको मर्निङ वकको साइक्लिङ प्लस आउटडोर एक्सर्साइज एकदम राम्रो भइरहेछ। हामी चाहिँ अब ठुलो पार्क, गाना पार्क भन्छ एउटा, Spring Bank shopping centre, Burton, South Australia. त्यो लगभग हामीले 10 किलोमिटर, 10 किलोमिटर साइक्लिङ गरिसकेपछि हामी घुम्दै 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 लगभग बर्टन सबर्ब, एउटा सबर्ब भनेको लगभग हामीले साइक्लिङ गरेर 3 किलोमिटर जति एउटा सर्कल पार गरेर चाहिँ यहाँ आयौँ। यहाँ आएर हामीले आउटडोर जिम स्प्रिङ ब्याङ्क रिजर्भमा आएर यहाँ हल्का आउटडोर एक्सर्साइज गऱ्यौँ। अब त्यसपछि पुसअप कतिसम्म सकिन्छ, 20 त सकिन्छ लगभग, त्यहाँदेखि पुस गर्ने।
पुस गर्ने,
र हाम्रो यो चाहिँ एकदम फेभरेट प्लेस हो यो आउटडोर जिमको लागि। अब यो गर्ने हाम्रो प्लान हुँदैछ। र आजको आइतबारको बिहानी एकदम राम्रो भएको छ आज।
सनी वेदर है,
वेदर पनि राम्रो छ, चिसो पनि छैन, तातो पनि छैन।
अब मैले चाहिँ 20सम्म गरेँ, दाइले रेकर्डिङ गरिदिनु भयो। मैले चाहिँ 20सम्म गरेँ पुसअपको। अब दाइ चाहिँ 24सम्म ट्राई गर्ने भनेर यहाँ अब रेडी भइसक्नु भएको छ। लु अब दाइको हेरौँ। र अब मैले 20 र दाइले 24सम्म गर्नुभयो।
आज यो आउटडोर एक्टिभिटी हो हाम्रो यो आउटडोर। अब भरे बेलुका फेरि जिम पनि गइन्छ र यो बिहानको एक्सर्साइज चाहिँ यो आउटडोर आएर गरेको माइन्ड पनि फ्रेस हुन्छ र फ्रेस एयरमा एक्सर्साइज गरेको अर्कै आनन्द हुन्छ। र अब दाइलाई सोधौँ, तपाईँलाई कस्तो हुँदैछ दाइ?
मलाई त एकदम अहिले त पुसअप गरेको दम पो बढ्यो, सास बढेर पुरै हल्का होइन।
दम।
अब रेगुलर गरिँदैन पुसअप, बेला बेला।
बेला बेला गर्दाखेरि चाहिँ यस्तै हुन्छ।
गर्ने, त्यही भएर होला।
र हाम्रो अब यहाँदेखिको उताको जर्नी अब फेरि साइकलमा सुरु हुन्छ। र यो लास्ट यो भ्यू हेर्नुहोला। हामी चाहिँ अब यहाँ पार्कबाट अलिकति पर आएपछि चाहिँ यहाँ सानो ब्रिज बनाइदिएको छ सल्सबरी काउन्सिलले र यहाँ सिगल लाइन ब्रिजमा यसरी बसेका छन्। यता हाँसहरू छ, अघि पेलिकेन भन्ने पनि थियो, घुमेर पर पुगिसक्यो यो त्यो पेलिकेन भन्ने जो ठुलो बर्ड चाहिँ। र अहिले चाहिँ यहाँ अब हाँसहरू अलिअलि अलिअलि वाइल्ड लाइफ देखिन्छ। सिगल उडे, अब यो मान्छे आयो भनेर यता वाइल्ड लाइफ यता छ। त्यसपछि यहाँ चाहिँ यहाँका हाँसहरू सबै भेला हुन्छन्। वाइल्ड लाइफ यो सानो पार्कमा चाहिँ यसरी यो सिगल, त्यहाँदेखि हाँसहरू चाहिँ अलिक देखिन्छ कम्पेयर टु यो ठुलो बटनको अर्को पार्कभन्दा। र अब हामी चाहिँ अघि बटन यो पार्क सानो पार्कको पछाडि साइडमा थियौँ र अहिले चाहिँ हामी ठ्याक्क अगाडि साइडमा छौँ। यो एन्ट्रेन्स स्प्रिङ ब्याङ्क भन्ने ठाउँको यो स्प्रिङ ब्याङ्क बटनको अगाडि साइडमा छौँ। र अब यहाँ पार्कमा चाहिँ हामी अघि आएको चाहिँ यताबाट हो, यो साइडबाट आएको। र यता यो पोखरी पोखरी छ, यहाँ हाँसहरू अरू अरू चरा पनि थिए। त्यसपछि अब यहाँको यो वाटर फाउन्टेन तिनवटा छ, अझै छ, यो दुईवटा चाहिँ स्टार्ट गरेको रहेन। र यो वाटर फाउन्टेन यहाँ एउटा यहाँ छ, एउटा यहाँ छ, अर्को यहाँ छ। र हामी यहाँ बिछाएको छौँ, साइकल यहाँ छ। त्यो उता उता यो कालो कालो भएको चाहिँ अलिक चिप्लो छ र त्यता नजाउँ, फेरि चिप्लेर फेरि के लाग्न सक्छ। र हामी अहिले यो वाटर फाउन्टेन भएतिर छौँ र यता यहाँ पार्क छ, यता यो हाइवे गाडी कुद्ने। त्यसपछि यहाँ अब यसो गरेर गएपछि यति हो। र अब यो भिडियो म यहीँ एन्ड गर्छु। घर गएको त किन गर्ने र बाटोको मात्रै किन देखाउनु भनेर अब यो भिडियो म यहीँ एन्ड गर्छु। तपाईँहरूलाई म अब मिल्छु अर्को भिडियोमा। Thank you for watching.